त्यसको पानी त गइहाल्छ नि।
मर्छ नि माछा। हिजो त त्यत्रो मारो, यति यति मारेर उहाँले 1 किलो।
1 किलो मारेर लगेको त।
माछा त यतै छ नि त, यो घारी पन्सार छ नि। यो पछि आफैलाई हो फेरि।
आज हाम्रो दोस्रो दिन, माछा मार्ने दोस्रो दिन हो। हाम्रो सबिन सर चप्परी बोक्दै हुनुहुन्छ। आज हाम्रो दोस्रो दिन, माछा मार्ने दोस्रो दिन। त्यहाँसम्म हिजो मारेर गएका थियौँ हामी। त्यहाँसम्म मारेर जाँदाखेरि यहाँ पनि अब यो छोड्नु हुँदैन, त्यो माछाले के भन्छन्, रिसाउँछन् ती माछाहरू, तललाई चाहिँ मार्यौ हामीलाई चाहिँ मारेनौ, के भयो भनेर रातभरि सपनामा भनेको भने भनेको भने गरेको हुनाले हामी यहाँ आउँदैछौँ। यहाँ साथीहरू चाहिँ अब कोही झास पल्टाउने, कोही पानी उब्चिने, कोही के गर्ने, यहाँ थुप्रो साथीहरू हुनुहुन्छ। एकदम रमाइलो छ आज हाम्रो कार्यक्रम पनि यहाँनिर राम्रो छ आज।
कता माछा त्यो आयो?
माछा चोरी हुँदैछ नै यता गाइज। यहाँ माछा कत्रा कत्रा आउँदैछन्। झुलबाट निकालेको?
झुलबाट राख्नु।
माछा मार्न सजिलो छैन। हामी यस्तो हिलोमा डुबेर मार्नुपर्ने माछा। तपाईँले मार्न जान्नु भएन क्या माछा?
मलाई आइरहेको छ सर, मारिरहेको।
ए ठिकै छ।
होला सर, यत्रो एक झोला मारिसके त।
खोइ हेरौँ, खोइ। अनि माछाभन्दा हिलो बढी छ त नि।
यो त यस्तै हो सर, अब हिलोमा पलाउने माछा हो यो।
आफै पलाउँछन् क्या? यहाँ पनि छ। ए
होइन।
हिलो हिलो यसरी हलाउनु पर्छ, माछा भेटिहाल्यो।
फेरि निस्किन्छ यो माछा।
पुच्छर चाहिँ हिलामा अहिले खुट्टो कता गाडिन्छ अनि।
हातै सुनाइदियो।
हात सुन्या?
सुनाइदियो।
केले काटेर हात सुन्या?
केले भन्दा सिँगे माछो।
सिँगे माछाले? त्यो सिँगे माछो भन्ने चिज त एकदम डेन्जर हुँदो रहेछ है।
उफ्सिने भन्न थालेपछि यत्रो माछा भेट्यो, त्यही भएर।
आजको हाम्रो माछा मारा एकदमै रमाइलो भइरहेछ। यस्तो घारीमा आएर, पटेर घारीमा, झोब्रो घारीमा आएर माछा मार्दैछौँ हामी। त्यो माथिको डाँडो भनेको प्याराग्लाइडिङ उड्ने डाँडो हो। त्यो प्याराग्लाइडिङ उड्ने डाँडोबाट ठ्याक्कै यहाँ ल्यान्डिङ गर्ने ठाउँ हो। यो ल्यान्डिङ गर्ने ठाउँमा हामी माछा मार्दैछौँ। त्यो माथि पनि हाम्रै टोली छ। त्यहाँ माथिको टोलीले कति माछा मारेछ त आज हेरेर आउनु पर्यो भनेर हिँडेको हामी। माछा कति रहेछ? थुप्रो रहेछ? छैन? ए एक छाक जति बनाइसक्नुभयो कि भर्खर पस्नु भएको? गहिरोमा त रमाइलो हुन्छ त माछा मार्न अनि। यहाँ थुप्रो माछा छ, थोरै माछाहरू छ। ल है ल है।
जालमा अलिअलि छ, लाने हो? जालको माछा लाने हो? लु यता आउनु नि त। अब पर्छ अहिले। स्कुल नगई माछा मार्न आउनु हुने अरे भोलि को हो?
ऊ हेर्नु, ऊ यहाँ ऊ हाम फालो। बुझ हेर्नु, हाम फाल्दैछ।
च्याप्पै छोप्नु नि उता गएर यसरी।
आमा, ऊ त्यो। ऊ त्यो, ऊ।
च्याप्पै दुईटा हातले पक्रिनुपर्छ क्या।
यहाँ त जुका छ होइन? सिँगी छ। आया, त्यसो भए त्यहाँबाट म भाग्छु।
सिङ्गीले त अनि यहाँ रहेछ नि एउटा, के हो यो? कसको यो? तपाईँको हो यो?
होइन।
हो होला।
होइन। तपाईँकै होला। हाम्रो त होइन। हामी त्यस्तो लाउँदैन।
खुट्टामा लाउँदा हुने रहेछ यो। त हातमा अट्छ कि खुट्टामा अट्छ यो? भाइ हो, यी गर्लफ्रेन्डहरूलाई त्यहाँ।
त्यसले सिउरिँदैन कपालमा।
घुँगी खोज्नु भएको कि माछा खोज्नु भएको?
घुँगी, घुँगी भाइ।
ए त्यही र त रहेछ त। अनि म अघि किन माछा मार्नु न भन्दैछु।
किन सिउरिनु अब त?
2 किलो जति हुने रहेछ आज। के पल्टाउनु भएको तपाईँले यस्तोमा?
उता नि।
माछा भेट्यो भने लानुहुन्न क्या? यहाँ माछा छ त यो नि। ए
हजुर। कति गहिरो छ।
हिले माछा।
गहिरो छ।
घुँगी खोज्ने ठाउँमा चाहिँ जानुहुन्न रहेछ।
अनि प्योर माझीले माछा मार्नु पर्ने त, होइन?
मैले 2 किलो जति माछा मारेर आइसकेँ उता। म प्योर माझी मै हो।
सधैँ मार्नुपर्छ त, हामीलाई पनि दिनु न अलिअलि।
म मात्रै त होइन, हामीसँग मिसिनु हुन्न रहेछ तपाईँहरू, नभए माछा मार्नुहुन्थ्यो अघि नै।
मिसिनु हुन्न? कसरी मिसिनु हो?
एकै ठाउँमा मिसिएर मार्नु नि।
भो, हामी त आफै मार्ने, आफै खाने।
पौडी खेल्दै मार्नुपर्छ क्या माछा च्याप्पै।
यतिको चिसोमा चाहिँ पौडी नखेल्नु होला। जुक्का आयो भने पौडी त मजाले खेलिहाल्नुहुन्छ।
जुकाले के गर्छ त अनि?
टोक्छ।
जुकाले के टोक्दिनु क्या?
माछा।
भाइहरू छामिदियो नि अलिकति माछा, यसो यसो छामिदियो, छामेर पक्रिदियो।
के हो?
कहाँबाट उहाँ डुम्री बोटेबाट आइपुग्नु भएको रहेछ यहाँसम्म। डुम्री बोटेबाट आएको मान्छेलाई त नि माछा मारेर दिने हो नि त भाइहरू। त्यो जालमा भएको माछा बरु फुकालेर दियो। पानी पस्दैन घडीमा? ए।
मेरो त धेरै हिलो लाग्यो, हिलो लागेर मैले खोलेको।
तपाईँहरू सोल्टिनी सोल्टिनी हो? कति कतिमा पढ्नुहुन्छ तपाईँहरू?
आच्चो, जाम, सक्दैन यहाँ त बेसी।
कहाँ पढ्नुहुन्छ भन्नु त?
चम्पापुर।
ए, उहाँ पर। कति कतिमा पढ्नुहुन्छ? ऊ पछाडि तपाईँको माछा धेरै ठुलो उफ्रियो। उयो त बाल्टीबाट हो क्या? बाल्टीबाट उफ्रेर भयो क्या?
होइन, बाल्टीमा त हुनु पर्यो नि माछा।
तर निकै ठुलो माछा हो नि।
जाल थाप्नु न, जालमा पर्ला त ठुल्ठुलो।
ए, यो घारी, यो सबै यो झारै झार मात्रै पर्छ।
पर्छ र।
कति कतिमा पढ्नुहुन्छ भनेर भनेको खोइ बोल्नुहुन्न। भोलि पनि आउने अरे स्कुल। 7मा पढ्ने को? उताको?
मोटी।
त्यतिको साथै मोटी छैन, मोटी नभनिन् न।
7मा पढ्ने मोटी, 9मा पढ्ने पातली। ए अनि भोलि पनि आउने अरे, स्कुलै नगई तपाईँहरू माछा मार्न। भोलिदेखि त लाग्दैन होइन स्कुल?
सरकारी स्कुल लाग्छ।
हाम्रो त 6 गतेदेखि मात्रै लाग्छ त। भोलि 6 गते हो र?
बोर्डिङ हो नि त तपाईँको त।
हाम्रो बोर्डिङ होइन, सरकारी।
हाम्रो पनि सरकारी नै हो। माछा उहाँ छ नि, हिँड्नु त जाउँ हेर्न, उता घुँगी पनि मार्नु होला उतै।
आफूलाई हामीलाई दिँदैन, आँखा मात्रै लाग्छ।
माछा चाहिँ नमारिदिनु, घुँगी चाहिँ सबै लिएर हिँड्नु। हामीले उहाँ माछा पानी थुनेर मार्दैछौँ।
हामीले हेऱ्यौँ भने तपाईँको पेट दुख्छ।
त्यही त, घुँगी चाहिँ मार्नु, त्यहाँ कति छन् सबै लिएर आउनु, माछा चाहिँ नमार्नु। माछा पनि एक दुईवटा भेटे लानु नि।
यहाँ त गहिरो छ नि।
टिपेर गोजी मारौँ न त जुकाको।
उयो अगाडि मार्नु भएको छ नि, त्यही हो।
ए ल ल ल, भनेपछि हुकुम सिंह सरलाई भोलि फोन गर्नु पर्यो, त्यहाँ दुईजना मान्छे माछा मार्न आएर भोलि स्कुल नजाने अरे भनेर। चिन्छन् होला, एउटा 7मा पढ्ने पातली पातली, ए पातली चाहिँ 9मा पढ्ने, पाँच के अरे मोटी मोटी चाहिँ 7मा पढ्ने अरे। हाँस्दाखेरि कति हुन्छ, हाँस्दाखेरि अलि राम्री राम्री देखिने खालकी। अनि त्यो
अन्त म भन्दा राम्री राम्री।
गफल तिमीहरूको गफल बहिनीहरूले माछै मार्न छोडिदिए।
हात्ती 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 हात्ती, होइन पो रहेछ हात्ती भनेर, होइन रहेछ भैँसी पो रहेछ। होइन पो रहेछ। म त हात्ती भनेको त अँ त कुद्नै नसक्ने गरी दुब्लाई छैन। घुँगी मार्न, घुँगी मार्न आउनु है।
आलु पक्रिरहेको।
तर यो माछालाई अलि बढ्न दिनु पर्थ्यो। पानीमा भर निसासिएर मर्न लागेको माछा बाहिर निकालेर हेर पक्रेको, नाचेको नाचेछ खुसीले। ए आहा, दसैँ आयो खाउला पिउला भन्दैछ, बुरुक्की बुरुक नाच्दैछ। हेर लु लु नाचेको हेर, ल हेर नाचेको। हिजोको जति नै छन् आज।
हिजो जति
ए ए भाग हो यो म त।
लगाउँ अर्को पनि। ढुङ्गातिर चाहिँ नलाऊ है।